साथीहरू, यदि तपाईँहरू कतारमा हुनुहुन्छ भनेदेखि अहिले कतार स्वास्थ्य मन्त्रालयबाट अर्को एउटा चाहिँ न्युज निकालेको छ जुन चाहिँ ट्राभल पोलिसी सम्बन्धी छ। जो जति कतारमा हुनुहुन्छ अथवा कतारबाट चाहिँ भ्याकेसनमा आउनुभएको छ अथवा कतार जाने नयाँ भिसामा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि जो जतिले चाहिँ खोपको मात्रा पुरा गरिसक्नुभयो अथवा चाहिँ कतार सरकारले मान्यता दिएको खोप तपाईँहरू चाहिँ नेपालमै लगाएको भए पनि खोप लगाएको 14 दिनबाट चाहिँ 9 महिना नकटेको हुनुपर्ने छ। त्यस्ता व्यक्तिलाई चाहिँ कतार जाँदाखेरि क्वारेन्टिन पनि बस्न नपर्ने र चाहिँ PCR report पनि नचाहिने भनिएको छ। साथीहरू, जो जाति जस्तो अब बिदामा घर आउनुभएको छ अथवा कतार आइडी तपाईँहरूसँग कतार आइडी छ अथवा चाहिँ नयाँ भिसामा जाँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो नियम लागू गरिएको छ। 2022 फेब्रुअरी 28 तारिकको 7 बजेपछि चाहिँ यो न्युज चाहिँ लागू भएको छ। अथवा तपाईँहरूको चाहिँ कोभिड लागेको, यदि तपाईँहरूको चाहिँ कोरोना लागेर निको भएको चाहिँ 9 महिना कटेको छैन भने पनि त्यस्ता व्यक्तिलाई पनि चाहिँ क्वारेन्टिन बस्न नपर्ने भनेर भनिएको छ र PCR test पनि नचाहिने भनेर भनिएको छ। तर चाहिँ कतार सरकार र नेपाल सरकारद्वारा मान्यता प्राप्त अस्पताल जुन चाहिँ हस्पिटल छ, हस्पिटलको चाहिँ जुन कोरोना निको भयो भनेर चाहिँ त्यो प्रमाण जुन कागजपत्र त्यो चाहिँ तपाईँहरूले देखाउनु पर्नेछ। यदि तपाईँहरू चाहिँ यो जोन्सन बुस्टर डोज लगाइसक्नु भएको छ भनेदेखि 7 दिनदेखि 9 महिनासम्म मान्यता हुनेछ। यो चाहिँ 7 दिनबाट चाहिँ 9 महिनासम्म चाहिँ यसको चाहिँ डेट रहनेछ, मतलब चाहिँ यसको मान्यता रहनेछ। र अर्को चाहिँ खोप नलगाएका अथवा खोप लगाएर पनि 9 महिना चाहिँ कटिसकेको चाहिँ यात्रुहरू हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ 48 घन्टाभित्र गरिएको PCR test चाहिने र 5 दिन चाहिँ होटल क्वारेन्टाइन पनि बस्नुपर्ने भनेर चाहिँ भनिएको छ। अब भिजिट भिसामा आउनेहरू जो जति भिजिट भिसामा जाँदै हुनुहुन्छ अथवा जाने सोचमा हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि यदि खोप लगाएको 9 महिना कटेको यात्रुहरूलाई चाहिँ आउँदा चाहिँ 48 घन्टाभित्रको चाहिँ PCR report चाहिने र एक दिन होटल क्वारेन्टाइन पनि बस्नुपर्ने भनेको छ। र चाहिँ खोपै नलगाएको र खोप लगाएर पनि 9 महिना कटिसकेको यात्रुहरूको लागि चाहिँ कतार सरकारले चाहिँ एलाउड गरेको छैन, उहाँहरू चाहिँ जान पाउनुहुने छैन। साथीहरू, आजको भिडियो यति नै थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।